भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमा यस व्यवस्था राख्न उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। माथि उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अधिकतम 3 वर्षभन्दा कम कसुरको माग दाबी रहेको मुद्दामा अदालतले धरौटी वा जमानतमा माग गरी प्रतिवादीलाई तारेखमा छोड्न सक्नेछ भनेर मैले यो राखेको छु सभापतिज्यू। यसमा चाहिँ नि भ्रष्टाचार जन्य कसुरमा शून्य सहनशीलता अपनाउन, साथै भ्रष्टाचार जन्य गम्भीर र जघन्य कसुरमा चाहिँ आरोपितलाई कुनै खाले सुविधा प्रदान गर्न नहुने भन्ने चाहिँ मेरो राय रहेको हुँदाखेरि मैले यो राखेको छु सभापतिज्यू। त्यस्तैले मैले अब यो मूल ऐनको दफा 37(2) पछि पनि उपदफा 3 थप गर्नुपर्ने भनेर थप नै प्रावधान मैले राखेको छु। यो चाहिँ मूल ऐनकै हो। उपदफा 3 को अतिरिक्त यस दफा बमोजिम राष्ट्रिय सतर्कता केन्द्रले प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतना अभिवृद्धि गर्नुका साथै अनुचित कार्यको सम्बन्धमा कुनै राष्ट्रसेवक कर्मचारी उप मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्न सकिनेछ भनेर एउटा यो राखेँ। यसमा चाहिँ नि मलाई के लाग्छ भने नेपालको संविधान जारी भए पश्चात यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुचित कार्यको क्षेत्राधिकार खोसिएकोमा अनुचित कार्यको अनुसन्धान तथा अभियोजनको क्षेत्राधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनु चाहिँ उपयुक्त हुन्छ भनेर मैले ठानेर मैले यो संशोधन राखेको छु सभापतिज्यू। त्यस्तै दफा 38 मा ट पछि ठ र ड थप्नुपर्ने भनेर मैले यो पनि राखेको छु। मैले ठमा चाहिँ के राखेको छु भने सभापतिज्यू, अनुचित कार्य सम्बन्धी कसुरको अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतनाको अभिवृद्धिका कार्यक्रम सञ्चालन अनि डमा चाहिँ अनुचित कार्य सम्बन्धी कसुरको अनुसन्धान तथा अभियोजन भनेर मैले थपेको पनि छु। यसमा चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा बढाउनु पर्ने भएकाले मैले अलिकति क्षेत्राधिकार बढाउनको लागि यो राखेको हुँ, थप गरेको हुँ। त्यस्तै मैले 38 पछि 38 क थप्नुपर्ने भनेर मैले यो एउटा थप पनि राखेको छु सभापतिज्यू, जसमा चाहिँ नि मैले के थप गर्न चाहेको छु भन्दाखेरि 38 क अनुसन्धान तथा अभियोजनकै बारेमा हो। दफा 37 र दफा 38 बमोजिमको अनुचित कार्यको अनुसन्धान र अभियोजनका निम्ति अनुसन्धान अधिकारीले यसै ऐनको परिच्छेद 3 बमोजिमको आवश्यक अधिकार प्रयोग गर्न सक्नेछ भनेर एकमा थप गर्नुपर्ने भनेको छु र दुईमा चाहिँ अनुचित कार्यको सम्बन्धमा चाहिँ अनुसन्धान तथा अभियोजनको निम्ति आवश्यक पर्ने कर्मचारीहरूको नेपाल सरकारले उपलब्ध गराउनु पर्नेछ भनेर पनि राखेको छु। जसमा चाहिँ मलाई के लाग्छ भने यो राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा अनुसन्धान तथा अभियोजन विस्तार गर्नको निम्ति पनि आवश्यक पर्ने भएकाले मैले यो थप गर्न चाहेको हुँ। त्यस्तै दफा 59 पछि चाहिँ 59 क पनि थप्नुपर्ने भन्ने मैले राखेको छु, जसमा चाहिँ मैले के लेखेको छु भने प्रमाणको भार प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ भनेर मैले यसरी यो थप गरेको छु। किनभने प्रमाणको भार वादी नेपाल सरकारबाट प्रतिवादीमा सारी भ्रष्टाचार जन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र 59 क पछि 59 ख पनि थप गर्नुपर्ने भनेर मैले राखेको छु, जसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धी विशेष व्यवस्था, जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु। यसमा चाहिँ यो राख्नुको पछाडि भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमा यस व्यवस्था राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। समग्रमा मेरा संशोधनहरू सकिए सभापतिजी। भ्रष्टाचार आजको सन्दर्भमा नेपालको वर्तमान राजनैतिक परिवेशमा सबैभन्दा जटिल समस्या भएको कारणले यसलाई जरैदेखि निर्मूल गर्नको लागि हामीले यो कानुन चाहिँ कडाइका स्वरूप हामीले बनाउनु पर्ने भएकाले मैले मेरो यति संशोधन राखेँ। यति नै भन्न चाहेँ। धन्यवाद सभापतिज्यू, मौका दिनुभएकोमा धन्यवाद।
आज उपलब्धि अथवा खुसीको विषय के छ भने भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा संशोधनको प्रक्रिया प्रारम्भ भएको छ। आज दुईवटा जुन संशोधन समितिले गर्नुभएको छ त्यो सरकारलाई स्वीकार नहुने कुरै भएन। समितिले गरिसकेपछि त्यो चाहिँ त एकदम सर्वमान्य भइ नै हाल्यो। अरू संशोधन पनि आज जति एकदम कम छलफलमै जसरी संशोधनहरू भए यसरी नै आगामी संशोधनहरू पनि सर्वसम्मतिले चाँडो चाँडो हुनेछन् भन्ने विश्वासका साथ म समितिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मैले यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी विधेयकमा अब हामीले यसलाई प्रस्तावनादेखि नै अलिकति भ्रष्टाचार नियन्त्रणका विषय राख्नुपर्छ। जस्तो अब महालेखा परीक्षकको प्रतिवेदनमा खरबौँ रुपियाँ बेरुजु असुल उपर गर्नुपर्ने अरबौँ या प्रकाशित भइरहेको छ। अब त्यसलाई हाम्रो यो ऐनमा कसरी समावेश गर्ने? त्यो प्रतिवेदन मात्र तयार गरेर त भएन, त्यो प्रतिवेदनलाई पनि यो ऐनमा हामीले हेर्ने ढङ्गले उल्लेख गर्नु राम्रो होला। र अर्को अब यो भ्रष्टाचार हुनुको एउटा मुख्य कारण चाहिँ यो मान्छेमा सम्पत्तिको लोभ हो। जस्तो म यहाँ एउटा उदाहरण भन्छु। जस्तो यहाँ के छ भन्दाखेरि यो युद्ध, संसारमा युद्ध नै सम्पत्तिको नाउँमा भइरहेको छ। जस्तो तेल खानी कब्जा गर्ने, हतियार बेच्ने, त्यो कति कमाउने मान्छेलाई प्राइभेट हवाईजहाज छ, प्राइभेट हेलिकप्टर छ। अब नेपालमा त्यो रोग सर्दैछ के, यहाँ पनि प्राइभेट हेलिकप्टर, प्राइभेट हवाईजहाज भएका मान्छेहरू छन्, तर कर नतिर्ने र पुरानो थोत्रो हवाईजहाज र हेलिकप्टर उडाउने र दुर्घटनामा मान्छे मार्ने सबै काम भइरहेको छ। यसलाई सम्बोधन गर्ने बुढा हाम्रो यो ऐनमा हुनु जरुरी छ। र साथसाथै अर्को यो यहाँ आएको छ, भ्यू टावर बन्यो रे अल्पत्र। अब त्यो पनि भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन गर्ने हामीले यो ऐनमा राख्नु पर्यो। अब विद्युत प्राधिकरण चाहिँ 47 अर्ब नाफा छ अरे, अनि सामान्य जनतालाई बाल्नलाई महँगो छ। फेरि अरबपतिहरू कति 31 अर्ब चाहिँ विद्युत मिना के असुल उपर नगर्नेलाई बत्ती जोडिदिनु भनेर आदेश दिन पाउने, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो आदेश दिन पाउने हो कि होइन? त्यो आदेश भ्रष्टाचार भित्र पर्छ कि पर्दैन, त्यो पनि यहाँ उल्लेख हुनु पर्यो। हो, यो सबै संशोधनै हो मेरो। अब यो त छ नि, यहाँ त अब त्यो लेखेपछि एउटा अब विषय त अलिअलि त्यो सम्बन्धित आउँछ नि सभापतिज्यू। अब एसई र 12 कक्षाको रिजल्ट भयो, आडाआडी फेल भयो। अब यो के हो, भ्रष्टाचार हो कि होइन? सरकारले दिएको पैसा अनुसारको त नतिजा आएन, कसलाई जिम्मेवार बनाउने? खोइ कोही जिम्मेवार नहुने। शिक्षा मन्त्री पनि मलाई थाहा छैन रे, सचिव पनि थाहा छैन। त्यसो भए यो कसलाई थाहा हुन्छ त? विद्यार्थी त फेल भएको छ नि, जनताले कर तिरेको पैसा गइरहेछ। त्यसकारण यसलाई पनि हामीले भ्रष्टाचारभित्र तान्नु जरुरी छ। अर्को हो, 5 वर्षमा वैदेशिक रोजगारीमा महिला 181% वृद्धि भयो अरे, 80 कति 28,000बाट 80,000 पुग्यो भनेको छ। त्यो खाडी देशहरूमा हाम्रा दिदीबहिनीहरूलाई सडकमा उभ्याएर बिक्री जस्तै गरिएको भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा रिपोर्टै तयार भएको छ। अनि हाम्रो वैदेशिक रोजगारी हो कि हाम्रा दिदीबहिनीहरूलाई बिक्री जस्तै सडकमा उभ्याइएको हो? यो विषय अख्तियार दुरुपयोग हो कि होइन, भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन हुनु पर्यो र यसलाई समेट्ने व्यवस्था हुनु पर्यो। र साथसाथै अर्को अब यहाँ आएको छ, एकजना पूर्व मन्त्रीले बोल्नुभयो, यो रेकर्ड छ एउटा समितिमा, मैले यो समितिमै सुनेको। उहाँले के बोल्नुभयो भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अराजक र गैर जिम्मेवार ठाउँ मैले अन्त देखिनँ भन्नुभयो। भनेपछि त्यस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई गैर जिम्मेवार र अराजक बनाउने भ्रष्टाचार हो कि होइन, त्यसलाई पनि यहाँ तान्नु पर्यो। र अर्को एकजना मान्यले बोल्नुभयो समितिमै, एउटा समितिमा बोल्नु भएको छ, उहाँले के बोल्नुभयो भन्दाखेरि मलाई थाहा छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करको कब्जामा छ, यो भ्रष्टाचार हो कि होइन? भनेपछि देश त तस्करहरूको कब्जामा, अनि हामी यहाँ सिंहदरबारमा को कुन पदमा को कुन पदमा कसरी हुन्छ सभापतिज्यू? यो विषय पनि आउनु पर्यो। र साथसाथै अरबपति खरबपतिहरूलाई कर लिने र सामान्य जनतालाई कर लिने, बिजुली तिरे पनि उही, अरू कर पनि उही, कसरी हुन्छ यो? त्यसकारण यो विषय पनि हाम्रो यो विधेयकमा आउनु पर्यो। र साथसाथै अब यो भ्रष्टाचारसँग सम्बन्धित छानबिन गर्ने अख्तियार दुरुपयोग छ, अरू अरू निकाय छ, ती संस्थाका पदाधिकारीहरूलाई खोइ भ्रष्टाचार उहाँहरूले नदेखा हो कि छानबिन त्यति हुँदैन, फेरि कति विषय चाहिँ उहाँहरूसँग जानकारी नभएर हो कि। त्यसकारण त्यस्ता पदाधिकारीहरू हामीले योग्यता हेर्नु पर्यो। भ्रष्टाचारको बारे कतिवटा लेख लेख्नु भएको छ, के पुस्तक लेख्नु भएको छ, लेख्ने मान्छे छन् त, उहाँहरूलाई राखिदिउँ छानबिनको लागि आयोगमा। त्यसरी आफ्नो पार्टीको मान्छे, प्रधानमन्त्रीको मान्छे, मन्त्रीको मान्छे, यो हाम्रो दलको मान्छे भनेर त्यहाँ लाने होइन। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उहाँले के योगदान गर्नुभयो त्यस्ता मान्छेहरूलाई नभए चुनाव गरेर आयोगमा पठाउँ। यो संवैधानिक परिषदबाट पठाउँदाखेरि के भयो, अब हामीले पठाएको हेर हामीले भ्रष्टाचार गरे पनि कारवाही नगर्नु भनेर यो जुन भइरहेछ यो ठिक भएन। अर्को एउटा अब कर्मचारीहरू, यो भ्रष्टाचार छानबिन गर्ने कर्मचारी निकायका कर्मचारीहरूलाई पनि हामीले यस्तै योग्यता खोज्नु पर्यो। आफ्नो मान्छेलाई सजिलो ठाउँमा ल जानु भनेर पठाउनु भएन। अनि अर्को यो विकास निर्माणमा अति भ्रष्टाचार छ, ठेक्कापट्टादेखि अनेकमा। अब हाम्रो हेभी इक्विपमेन्ट डिभिजन छ, राष्ट्रिय निर्माण कम्पनी छ सरकारको, त्यो प्रभावकारी छैन। त्योभन्दा पनि अब क श्रेणीको हाम्रो ठेकेदारहरूको बोलवाला बढी छ, बजेट पनि उनीहरूले नै पार्ने भन्ने छ नि। कसैले भनेर बजेट पर्दैन, हामीलाई भन्नु भन्ने ठेकेदारहरू पनि रहेछ, कुन बाटो बनाउने, के भवन बनाउने हामी बनाइदिउँला भनेपछि यो त मिलेन सभापतिज्यू। त्यसकारण यतातिर पनि हाम्रो यो भ्रष्टाचार को ऐनले बन्दोबस्त हुनु पर्यो अथवा त्यसले सम्बोधन हुनु पर्यो। त्यसपछि अब निजी जग्गा, पोखरीहरू र पर्ती जग्गा, जङ्गल सबै व्यक्तिको नाममा दर्ता भइरहेको छ। अब यो के गोकर्ण रिसोर्टको आएको छ। अब यो के यो तारागाउँ विकास समितिको, तारागाउँ विकास समिति भन्दा पहिला 34 सालमा महिला विकास समिति भनेर खोल्या रहेछ। त्यसपछि 48 सालमा तारागाउँ विकास समिति, उसले कति 304 रोपनी जग्गा पाएको, 154 रोपनी बाँकी छ, 150 रोपनी चाहिँ अहिले होटेल हयातलाई बिक्री भएर रहेछ 49-50 सालमै। भनेपछि पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने बहुदल भनेर जनताले बुझ्ने भयो। यो हो बहुदल भनेको, पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने हो। त्यसकारण यो पनि अख्तियार दुरुपयोग हो, भ्रष्टाचार हो। यो कुन प्रधानमन्त्रीको पालामा किन बेच्यो जनताको सम्पत्ति, सरकारी सम्पत्ति? यसलाई पनि सम्बोधन हुने गरी हामीले विधेयक बनाउनु जरुरी छ।
मेरो पनि संशोधन माननीय श्याम घिमिरे जस्तै छ, हामी चाहिँ मिलेरै सल्लाह गरेरै राखेका थियौँ। अब वास्तवमा उहाँले धेरै कुरा भनिसक्नु भएको छ। अब मेरो पनि संशोधन चाहिँ के अरे प्रस्तावना दफा 2 उपदफा 2 र खण्ड ग को 8 मा छ, उपखण्ड 8 मा छ। अब यसमा अघि माननीय श्याम घिमिरेले भने जस्तै नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा प्रकारका ब्याङ्क, वित्तीय संस्था, बिमा व्यवसाय गर्ने संस्था, मेडिकल कलेज र सोसँग सम्बन्धित अस्पताल, अन्य विश्वविद्यालय वा कलेज, सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनी, यसलाई यो शब्दलाई चाहिँ यो पुरै सेन्टेन्स र त्यसको खण्डलाई पुरै हटाउनु पर्ने देखिन्छ। किनकि यो अघि पनि हाम्रो मान्यज्यूले भन्नुभएको छ, यो संविधानको धारा 239(1) अनुसार कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ।
यस व्यवस्थाले संविधानको व्यवस्थालाई नै खण्डित गर्छ भनेपछि अहिले राखेको जुन प्रस्तावना गरिएको छ यो उपखण्ड 8मा त्यो चाहिँ संविधानको विपरीत छ र यो प्रस्तावना र संविधान फरक हुँदाखेरि यो प्रस्तावना नै गलत भनेर त्यस्तै देखिन्छ। त्यसकारण यस्ता कुराहरू ल्याउँदाखेरि चाहिँ सचिव के अरे सम्बन्धित मन्त्रालयले र यो कानुन बनाउने सचिवज्यूहरू, अब हाम्रो इन्भल्भमेन्ट त छैन सांसदको मलाई जस्तो लाग्छ, उहाँहरूले चाहिँ अलिकति संविधानलाई पनि हेर्नुपर्छ र यो दोहोरो टाइपको जुन सिस्टम छ त्यसले काम गर्दैन, त्यसले अन्यलतिर मात्रै लान्छ जस्तो मलाई लाग्छ। त्यसकारण सिस्टमेटिक बन्ने हो र साँच्चीकै के अरे कानुनलाई कार्यान्वयन र राम्रो कानुन बन्यो भने मात्रै त्यो कार्यान्वयन पक्ष बलियो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यतातिर चाहिँ जानुपर्छ। किनभने अब मैले एउटा संविधानको विपरीत भनिहालेँ, त्यसपछि अर्को चाहिँ सम्बन्धित संस्थाहरूको नियामक निकायहरू पनि छन्, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमहरू छन्, सिस्टम छ। त्यो सिस्टममा हामी इन्ट्री गर्दाखेरि त्यो सिस्टम झन् खलबलिन्छ, जसले गर्दा अझ नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसकारण हामीले चाहिँ भएको संरचनालाई चुस्त दुरुस्त बनाउने कर्तव्य हो हाम्रो। तर हामी कहाँ के हुन्छ भनेदेखि जहिले पनि उसले एट्याक गरेको छ, उसले ठुस्स छोइदिएको छ, अर्कोले ठुस्स ठुङ्ग्याएको छ, यता पनि ठुङ्ग्याएको छ, उता, अनि त्यो सिस्टमै ब्रेक भइरहेको छ। त्यसले गर्दा कुनै पनि के अरे सिस्टमले राम्रो फङ्सन नगरेको अवस्था छ। त्यसकारण यस्ता कानुनहरू बनाउँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ विचार गर्नै पर्छ भनेर चाहिँ मैले यसमा पनि राखेँ। अर्को नीति के अरे निजी क्षेत्रले आफ्नो संस्थालाई अझ अगाडि बढाउन ऊ आफै कन्सियस हुन्छ, सचेत पनि हुन्छ कि क्रियाशील हुन्छ, किनभने उसलाई आफ्नो संस्थाप्रति माया हुन्छ, किनभने त्यो संस्थाले उसलाई रोजीरोटी दिएको हुन्छ। त्यसकारण गर्दाखेरि ऊ आफै जिम्मेवार भइसकेका हुन्छ। त्यसले गर्दा यसलाई पनि अनावश्यक हाम्रो जुन अहिलेको जुन अख्तियारको कार्यशैलीहरू हेर्दाखेरि अनावश्यक टर्चर गर्ने, अनावश्यक दोष प्रतिशोध लिने त्यस्ता कुराहरू देखिरहेको छ। त्यसले गर्दा यो प्र्याक्टिसहरू गलत हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले परिवर्तन गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ उपखण्ड 12मा छ मेरो, घको 12मा पनि संशोधन छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य व्यक्ति यसलाई पुरै हटाउनु पर्ने, किनभने यसले सरकारलाई जुनसुकै बेला पनि जुनसुकै के अरे संस्था वा कम्पनी र व्यक्तिमाथि प्रहार गर्ने के अरे असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ। त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ, त्यसकारण हद चाहिँ तोक्नुपर्छ। र यसबाट संसदद्वारा निर्मित बनेको कानुनको कुनै अर्थ रहँदैन। हेर्नुहोस्, यो इम्प्लिमेन्टेसनमा गएन भने, यसले दोहोरो अर्थ खेल्यो भने, सिस्टमलाई ब्रेक गर्न खोज्यो भने यो सांसदले बनाएको कानुन चाहिँ अर्थविहीन हुन्छ। त्यसै गरी अर्को चाहिँ मेरो खण्ड ख ग घ ङ च र जमा पनि छ। भ्रष्टाचार निवारण ऐन 2049लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन, किनभने राष्ट्रिय सभाद्वारा संशोधित विधेयकले आवश्यकताभन्दा बढी नै कारबाहीको माग गरिसकेको छ। इनफ छ त्यो कारबाही। हामी त्यसैलाई पनि अलिकति कार्यान्वयन गर्न सक्यो भने त्यो इनफ छ मेरो सोचाइमा। र मैले यो भ्रष्टाचारी ऐनलाई हेर्दाखेरि मैले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेरेँ, मैले यसमा केही थप संशोधनभन्दा बाहिर गएर एउटा केही थप हेरेँ। हामी कहाँ चाहिँ भ्रष्टाचारीको जुन हाम्रो संविधान बनिसकेपछि होइन, हाम्रो यो संसद चलिसकेपछि 2015मा आउँदाखेरि हाम्रो ऱ्याङ्क कति थियो भन्दाखेरि 130 थियो, स्कोर भ्रष्टाचारीको 27 थियो र के अरे भ्रष्टाचारको चाहिँ अहिलेको राम्रो अवस्था भ्रष्टाचारको स्कोर चाहिँ 73 भएको छ। त्यसै 21 र 22को डाटा हेर्दाखेरि हामी चाहिँ 22सम्म आइपुग्दा पार्लिमेन्ट दुईचोटि फेरिसकेका रहेछ। यो तेस्रो संसद चल्दैछ, जो अवस्थामा भ्रष्टाचारको अवस्था ऱ्याङ्क चाहिँ हामी 127, स्कोर 33-34 अवस्था छ। भ्रष्टाचारको स्कोर चाहिँ हाम्रो टोटलमा हेर्दा ओभरअल चाहिँ 66% छ। भन्नुको तात्पर्य राज्यले यति खर्च गर्दा पनि यो अवस्था अहिले पनि स्टिल छ भ्रष्टाचारीको 66%। अब एउटा सर्वे गरेको थियो आउट अफ 100 पिपुलमा, जसमा चाहिँ पब्लिक थट के आयो भनेदेखि 2021मा 58% भ्रष्टाचार बढेको छ, जसमा 84% सरकारबाट भ्रष्टाचार भइरहेको छ। भनेपछि हामी पब्लिक सेक्टरलाई किन एट्याक गरिरहेको छौँ? हामी सरकारलाई कन्ट्रोल गरौँ न त। मेन सरकारी नियामक निकायहरू कन्ट्रोल भएपछि प्राइभेट सेक्टर त आफै कन्ट्रोल सिस्टममा जान्छ। त्यसकारण 84% भनेको not a joke. त्यसले गर्दा यतातिर करेक्सन गर्नेतिर कानुनलाई लानुपर्छ भन्ने कुरा चाहिँ मेरो आग्रह छ यहाँ माननीयज्यू र माननीय मन्त्री र सभापतिज्यूलाई। र संसारमा हेर्दाखेरि भ्रष्टाचारको तीनवटा क्याटेगोरी रहेछ, एउटा the good, the bad, the ugly. हामी चाहिँ ब्याडको पोजिसनमा छौँ होइन, अग्लीतिर गइसकेका छैनौँ। त्यसले गर्दा अझ पनि यसलाई चाहिँ हामीले करेक्सन गर्ने ठाउँ छ। र अरू देशमा चाहिँ गभर्मेन्टमा मात्रै भ्रष्टाचार गरेको भएको ट्रेन्ड देखिन्छ, तर हामी कहाँ चाहिँ प्राइभेट, पब्लिक र गभर्मेन्ट तिनवटै सेक्टरमा भ्रष्टाचारी भइरहेको देखिन्छ। जसले गर्दाखेरि हामी कानुन बनाउँदाखेरि एकदम सिन्सियर भएर कानुन बनाउनुपर्छ, जुन चाहिँ कार्यान्वयन पक्ष यसको बलियो होस्। हामी कानुन मात्र बनायौँ र कार्यान्वयन पक्ष बलियो भएन भने, त्यो इम्प्लिमेन्टेसनमा जान सकेन भने त्यो कानुनको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि अधिकार प्रत्यायोजनका कुराहरू छन् होइन, विधान प्रत्यायोजनका कुराहरू छन् होइन। त्यसमा अघि मान्यज्यूले पनि भन्नुभएको छ कि तोके बमोजिम हुनेछ जस्ता अन्यल शब्दहरू जुन राखिन्छ त्यस्तो कुराहरू नराखियोस्। र मैले राखेका यी संशोधनहरूलाई यो समितिले हाम्रो संशोधनलाई चाहिँ अलिकति मनन गरिदिनु हुनु अनुरोध गर्दै आफ्नो संशोधन प्रस्ताव यही राखेँ। हस्त, धन्यवाद।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जो प्राप्त भएको सुझाव मात्र नभएर उहाँहरूको एउटा टिमलाई नै बोलाएर उहाँहरूका कुरा सुनौँ भन्ने खालको कुरा राख्नुभयो। यो त उहाँहरूको सुझाव भए। यो सुझाव मात्र नभएर हामी चाहिँ यो भ्रष्टाचार निवारणका सन्दर्भमा यो अहिले बनाउन लागेको ऐन चाहिँ महत्त्वपूर्ण बनोस्। हामी पटक पटक लागू भए नलागु भए पनि शून्य सहनशीलता भने छौँ। कमसेकम नियन्त्रण गर्न सक्ने ठाउँसम्म कसरी पुर्याउने हो भन्ने ठाउँमा पुर्याउन जरुरी छ। भ्रष्टाचार निवारणकै लागि महत्त्वपूर्ण भूमिका अनुसन्धानको हिसाबले खेलिरहेको अख्तियारले वास्तवमा उहाँहरूसँग इन्फर्मल कुराकानी गर्दा स्थानीय तहमा 8000 भन्दा बढी उजुरीहरू छन्। त्यो 8000 उजुरीको बारेमा छलफल गर्नै सकिँदैन, त्यता प्रवेशै हुँदैन। अहिले त्यता प्रवेश गर्ने हो भने फेरि यो अख्तियार जस्तै अर्को अख्तियार बनाउनु पर्ने हुन्छ, हाम्रो जनशक्तिले पनि दिँदैन। यो खालको स्थिति छ। र केही रुल्स रेगुलेसनहरू केही कुराको कारणले गर्दाखेरि यो स्थानीय तहमा पनि आर्थिक अनियमितता हुने यस्ता जो गतिविधि भइरहेका छन् त्यो कुरालाई नियन्त्रण गर्नको लागि पनि उहाँहरूको चाहिँ सल्लाह सुझाव के छ त्यो जानकारी लिन सजिलो हुन्छ र हामीलाई सम्भव हुँदा यही ऐनभित्र कुनै त्यो विषय पनि समेटेर लान सकिन्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान पुर्याउँ भन्ने मैले सुझावको रूपमा राख्न चाहेँ। हस्, धन्यवाद।
श्रीमान सचिवज्यूहरू, पत्रकार साथीहरू र राष्ट्रिय सेवा कर्मचारीहरू, म चाहिँ अब यो विधेयकमा प्रवेश गर्न चाहन्छु। दफावारमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक हजुरहरूले पाउनु भएको छ। त्यसको प्रस्तावनामा के राखेको छ भने भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। यो ठिक छ जस्तो लाग्छ मलाई, होइन? यो पास भयो जस्तो पनि लाग्छ होइन। अर्को 2 नम्बर 1 नम्बरमा छ अब संक्षिप्त नाम र प्रारम्भ छ। यसमा चाहिँ एकमा के भनिएको छ भने यस ऐनको नाम भ्रष्टाचार निवारण पहिलो संशोधन 2000 संशोधन ऐन 2076 रहेको छ भनिएको छ। यसलाई चाहिँ 81 बनाउँदा राम्रो होला। अनि त्यसैको 2मा चाहिँ के छ भने यो ऐन तुरन्त प्रारम्भ हुनेछ भन्ने छ, होइन?
ल,
यो पनि पास भयो।
हामीले अख्तियार अनुसन्धान आयोगका प्रमुखलाई अहिले भर्खरै म यहीँ हुँदाहुँदै पनि सम्पर्क गरेँ। अख्तियारको बारेमा पनि हामी गऱ्यौँ र संसदसँग समय लिएर सभामुखसँग संसद नचलेको दिन अब भोलि हामी मिटिङ बस्न नसक्ने अवस्थामा छौँ। 29 गते संसद छ, 30 गते पनि मैले पाएको इन्फर्मेसनमा टिआरसी सम्बन्धी विधेयकमा शीर्ष नेताहरूले बोल्ने कार्यक्रम भएकोले म समन्वय गरेर सभामुख र अख्तियारको प्रमुखसँग समन्वय गरेर अख्तियारको होल बडीलाई हामी यहाँ निमन्त्रण गरेर दिउँसभरि छलफल गर्ने जानकारी मान्य सदस्यहरूलाई गराउँछु।
दुईटा कमसेकम सुरु भयो भन्ने, दफावार छलफल सुरु भयो भन्ने मेसेज दिनुको लागि उहाँहरूले यो पछि अख्तियारलाई बोलाउँ। अहिले उहाँहरूसँग छलफल पनि गर्दा साथीहरूको भनाइ के छ भन्दाखेरि अरू दफामा प्रवेश गर्नुभन्दा अगाडि तर दफावार छलफल चाहिँ राज्य व्यवस्था समितिले सुरु गर्यो भन्ने मेसेज दिन जरुरी छ। त्यसले दुईवटा कुरा चाहिँ आज पास गर्दा हुन्छ भन्ने लाग्छ। पहिलो प्रस्तावना, यसमा कसैको विवाद हुँदैन। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ, यो प्रस्तावना पास गरिदिउँ। अर्को संक्षिप्त नाम र प्रारम्भमा यस ऐनको नाम भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2076 रहेको छ भन्नेमा 2081 गरिदिउँ, टुङ्गाइदिउँ। अरूमा अरू त्यसपछि